साथीहरु, आजको यस भिडियोमा हामी हेर्नेछौँ नेपालका 10 सर्वाधिक युट्युबबाट पैसा कमाउने चर्चित भ्लगरहरूलाई। उहाँहरूले युट्युबबाट कतिसम्म पैसा कमाउनुहुन्छ त, सो यसै भिडियोमा तपाईहरुले बुझ्नुहुनेछ। म पनि युट्युबबाट पैसा कमाउने गर्छु र मलाई मजाले थाहा छ कि युट्युबबाट महिनाको कतिसम्म कमाइ हुन्छ भनेर। सो त्यसैले तपाईहरु ढुक्क भएर हेर्नुहोस्, किनकि म तपाईहरुलाई उहाँहरूको वास्तविक कमाइ कतिसम्म हुन्छ भन्ने कुराको सही जानकारी दिनेछु। सो यदि तपाईहरु पनि युट्युबमा भिडियो बनाउने अथवा भ्लगहरू बनाएर करियर स्टार्ट गर्न चाहनुहुन्छ भने आखिर तपाईहरुले एक्ज्याक्ट कतिसम्म पैसा कमाउन सक्नुहुन्छ त? अब कतै पनि ढिला नगरिकन को को हुन् त ती टप 10 सर्वाधिक चलेको र धेरै पैसा कमाउने भ्लगरहरू? सो अब काउन्टडाउनतर्फ लागौँ। नम्बर 10 लक्ष्मी श्रेष्ठ। विक्रम सम्वत 2056 चैत्र 17 गतेको दिन उहाँको जन्म भएको हो। लक्ष्मी श्रेष्ठ उमेरले हाल 24 वर्षको हुनुहुन्छ। 27 अगस्त 2018 मा उहाँले च्यानल बनाए तापनि उहाँले भने 2X spicy ramen challenge title राखेर 1 सेप्टेम्बर 2018बाट युट्युबमा भिडियोहरू राख्दै आउनु भएको हो। उहाँले सुरुवाती दिनहरूमा ऱ्यान्डमली च्यालेन्जिङ भिडियोहरू राख्नुहुन्थ्यो। बिस्तारै च्यानल पनि ग्रो भयो र भ्लगिङहरू पनि राख्न थाल्नु भएको हो। साथीहरू, त्यसैगरी लक्ष्मी श्रेष्ठले 17वटा सर्ट्स भिडियो र 520वटा लङ भिडियो राखेर जम्मा 537वटा भिडियोहरू अपलोड गर्दै उहाँले 2,70,000 सब्सक्राइबरहरू अचिभ गर्न सफल हुनुहुन्छ। साथीहरू, अब त्यसैगरी उहाँको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि सर्वप्रथम त हामीले उहाँको च्यानलको एनालाइटिक्स हेर्नुपर्ने हुन्छ। सो उहाँको च्यानलमा गएको लास्ट 30 दिनमा भने 22वटा भिडियो राख्दै 2.32 मिलियन प्लस भ्युज आएको छ र हामीले यसै भ्युजलाई आधार मानी लक्ष्मी श्रेष्ठको युट्युब एड्स रेभेन्यू निकाल्नु पर्दाखेरि उहाँले एक महिनामा झन्डै 1,75,000को हाराहारीमा कमाउनुहुन्छ। त्यसैगरी नेपालको हाइएस्ट अर्निङ भ्लगरहरूकै लिस्टमध्ये नम्बर 9 मा पर्न सफल हुनुहुन्छ प्रतिभा रानी राई। पिता राम सङ्घर्ष र माता दुर्गा लक्ष्मीको कोखमा विक्रम सम्वत 2058 माघ 26 गतेको दिन सोलुखुम्बु जिल्लामा उहाँको जन्म भएको हो। प्रतिभा रानी राई हाल उमेरले भने 22 वर्षको हुनुहुन्छ। प्रतिभा रानी राई भने 14 वर्षको उमेरदेखि नै काठमाडौँमै बस्दै आउनु भएको हो र त्यहीँबाट उहाँले करियर स्टार्ट गर्नुभएको हो। प्रतिभा रानी राई भने टिकटकबाट नै रातारात भाइरल हुनुभएको हो। उहाँले पहिला पहिला भने यस्तो लाइन भन्ने खालको भिडियोहरू राख्नुहुन्थ्यो।
म यो दुनियाँसँग लड्न तयार, तर पुरस्कार चाहिँ तिम्रो साथ हुनुपर्छ।
प्रतिभाले होस्टेल पढ्दै पढाइ सँगसँगै गीतहरू लेख्ने र गीतहरू गाउने गर्नुहुन्थ्यो। साथीहरू, प्रतिभा रानी राई भने 2019 को मिस टिन समेत हुनुहुन्छ। यसरी नै उहाँ सोसल मिडियामा पनि भाइरल हुनुभयो र त्यसपछि उहाँले आफ्नै अफिसियल युट्युब च्यानलमा कलमी दिदी जस्ता र्यापहरू गाउनुभयो। नभन्दै यो र्याप पनि भाइरल नै भइदियो। त्यस लगतै उहाँले भ्लगिङ जर्नी भने सेकेन्ड च्यानल प्रतिभा एक्स मुस्कानबाट सुरु गर्नुभयो। 11 मार्च 2021 मा यो च्यानल क्रिएट गरे तापनि उहाँले भने यस च्यानलमा पहिलो भिडियो 14 मे 2021 मा our first video title राखेर अपलोड गर्नुभएको हो। आजको समयमा प्रतिभा एक्स मुस्कान च्यानलमा भने हाल 20वटा सर्ट्स र 177वटा लङ भिडियो राखेर जम्मा 197वटा भिडियोहरू राख्दै उहाँले चाहिँ 3,27,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी गएको लास्ट 30 दिनमा भने प्रतिभा एक्स मुस्कान च्यानलमा 16वटा भिडियो राख्दै 3.51 मिलियन प्लस भ्युज बटोल्न सफल रहेको छ। र हामीले उहाँको युट्युब रेभेन्यूको कुरा गर्नुपर्दाखेरि प्रतिभा एक्स मुस्कान च्यानलले नभने पनि यो महिनामा 1,80,000को हाराहारीमा कमाएको हुनुपर्छ। नम्बर 8 सिजलिङ रैनी। साथीहरू, उहाँको वास्तविक नाम भने अप्सरा राई हो। विक्रम सम्वत 2056 मङ्सिर 11 गतेको दिन इलाममा उहाँको जन्म भएको हो। उमेरले अप्सरा हाल 24 वर्षको हुनुहुन्छ। उहाँको जन्म इलाममा भए तापनि उहाँ भने विशेष गरी झापामै बस्दै आउनु भएको हो। उहाँ भ्लगर मात्र नभई डान्सर समेत हुनुहुन्छ। 15 फेब्रुअरी 2018 मा उहाँले च्यानल खोले तापनि उहाँले भने पहिलो भिडियो मदर लभ्स टाइटल राखेर 24 अगस्त 2019 बाट भने युट्युबमा भिडियो राख्न थाल्नु भएको हो। सिजलिङ रैनीले हालसम्ममा 38वटा सर्ट्स र 659वटा लङ भिडियो मिलाएर जम्मा 657वटा भिडियोहरू राखेर 2,10,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी सिजलिङ रैनीको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि सो पहिला त हामीले उहाँको च्यानल एनालाइटिक्स नै हेर्नुपर्ने हुन्छ। गएको लास्ट 30 दिनमा उहाँको च्यानलमा 32वटा भिडियो राखेर 3.84 million plus views आएको छ र हामीले यसै भ्युजलाई आधार बनाई क्यालकुलेसन गर्दाखेरि उहाँले करिब यस महिनामा भने 2 लाख जतिको कमाई गर्नुभएको छ। नम्बर 7 रतन कार्की। साथीहरू, आजको हाम्रो यस video highest earning blogger in नेपालको लिस्टमध्ये सातौं स्थानमा पर्न सफल हुनुहुन्छ रतन कार्की। रतन कार्कीले भने क्लास 12 सकेर 6 महिनापछि भने उहाँले सेकेन्ड ह्यान्ड मोबाइल पाउनु भएको थियो र त्यसै सेकेन्ड ह्यान्ड मोबाइलबाट नै उहाँले युट्युब जर्नी स्टार्ट गर्नुभएको हो। उहाँले भने सुरुवाती दिनहरूमा टिकटकमा भिडियोहरू बनाउनुहुन्थ्यो,
फेरि कसले भन्यो तिमीलाई मैले बिर्स्यो भनेर?
होइन होइन, हामीले भनेको छैन, हामी तैँले भने हो?
होइन, मैले भनेको छैन।
अनि कसले भन्यो त?
जहाँ उहाँले रोस्ट तथा फन्नी लाइनहरू भन्नुहुन्थ्यो। यसरी नै उहाँ चाहिँ भाइरल हुनुभयो। साथीहरू, रतन कार्की युट्युबमा भाइरल हुनुभन्दा पहिले भने उहाँ चाहिँ टिकटकमा चाहिँ भाइरल हुनुहुन्थ्यो।
पानी खानु शुद्ध, नाम एम बुद्ध, नेपालीले मान्थे उसलाई जस्तै गौतम बुद्ध, ऊ मन्टो एकदम शुद्ध।
रतन कार्कीले यस च्यानलको सुरुवात भन्ने 19 सेप्टेम्बर 2021बाट सुरु गर्नुभएको हो। उहाँले सुरुवाती दिनहरूमा भ्लगिङ होइन, यसमा चाहिँ कमेडीहरू गर्नुहुन्थ्यो। बिस्तारै नेपालमा भ्लगको ट्रेन्ड आयो र भ्लगहरू हाल्न थाल्नु भएको हो। रतन जापान जाँदै गर्दाखेरि यो भिडियो भने भाइरल हुन पुग्यो। यसै भिडियोले नै उहाँलाई युट्युबमा भाइरल नै गराइदियो र रातारात सब्सक्राइबर काउन्ट भने 81 बढ्न थालेको हो। आजको समयमा रतनले 3वटा सर्ट्स भिडियो र 508वटा लङ भिडियो मिलाएर जम्मा 511वटा भिडियोहरू राखेर 5,82,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। गएको लास्ट 30 दिनमा रतनले 15वटा भिडियो राखेर 4.01 मिलियन प्लस भ्युज बटोल्न सफल हुनुहुन्छ। त्यसैले रतनले यस महिनामा भने युट्युब एडसेन्सबाट 2,10,000 सम्म कमाउनु भएको हुनुपर्छ। नम्बर 6 राजकुमार थापा मगर। साइक्लिङबाट नै भ्लगिङ करियर स्टार्ट गर्नुभएको राजकुमारले 21 सेप्टेम्बर 2017बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको हो। हालसम्ममा राजकुमार थापा मगरले 830वटा भिडियोहरू अपलोड गरेर 1.02 मिलियन प्लस सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। त्यसैगरी सब्सक्राइबरको हिसाबले हेर्ने हो भने राजकुमार थापा मगर नेपालको सेकेन्ड हाइएस्ट सब्सक्राइबर भएको भ्लगरमा पर्नुहुन्छ। तर भने उहाँ यस महिनामा भ्युज र कमाइको हिसाबले छैठौँ स्थानमा पर्नु भएको छ। त्यसैगरी उहाँको च्यानलको एनालाइटिक्स हेर्नु पर्दाखेरि लास्ट 30 दिनमा उहाँको च्यानलमा 21वटा भिडियो अपलोड भएको छ र 4.14 मिलियन प्लस भ्युज आएको छ। सो यसै भ्युजलाई हामीले क्यालकुलेसन गरी इन्कम हेर्नु पर्दाखेरि राजकुमार थापा मगरले यस महिनामा युट्युब एडबाट भने 2,18,000 सम्म कमाउनु भएको हुनुपर्छ। साथीहरू, विशेष कुरा उहाँहरूको कमाई भने ठ्याक्कै यति नै हुन्छ त भन्न सकिँदैन, तर पनि यति नै भन्नाले यसको छेउछाउमा कमाई हुने गर्दछ। सो यसमा कुन देशबाट हेरिएको छ अनि आरपिएम र सिपिएम को पनि फरकमा कमाई बढ्ने र घट्ने हुन्छ। साथै भिडियोको लेन्थमा पनि डिपेन्ड हुने गर्दछ। तर पनि मैले एकदमै रिसर्च गरेर क्यालकुलेट गरेर तपाईहरूलाई जानकारी दिँदैछु। I think तपाईहरूले चाहिँ बुझ्नुभयो होला। र साथीहरू, भिडियोमा थप अगाडि बढ्नुभन्दा पहिले
एउटा सानो विज्ञापन। म तपाईँलाई आज एउटा एकदम राम्रो, जेन्युन र छिटो नेसनल इन्टरनेसनल गेम्स र स्पोर्ट्सको न्युज दिने साइटको बारेमा भन्दैछु, जसको नाम हो 1xBet। यो T20 sports league जुन नेपालमा भएको थियो र अन्य थुप्रै लिगको स्पोन्सर पनि रहेको थियो। अहिले आइपिएल सुरु भएको छ, त्यसको सम्पूर्ण न्युज हेर्न लगायत सबै स्पोर्ट्स सम्बन्धी न्युजहरू हेर्न पनि सक्नुहुनेछ। स्क्रिनको कोड GB24IPL use गरेर बेला बेलामा गिफ्टहरू पनि पाउन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि डिस्क्रिप्सनको लिङ्क चेक गर्न सक्नुहुनेछ।
अब पुनः काउन्टडाउनतर्फ लागौँ। नम्बर 5 crazy vlogs. साथीहरू, टिकटक भाइरल जोडीहरू मध्ये एक चर्चित जोडी हो क्रेजी भ्लग्स। यस च्यानललाई भने सन्तोष दुवाडीले म्यानेज गर्दै आउनु भएको छ। सबैभन्दा पहिले त हामी यो जोडीको सानो परिचयबाट नै सुरु गरौँ। उहाँको नाम सन्तोष दुवाडी हो भने उहाँको श्रीमती नितु परियार दुवाडी हो। उहाँहरू चाहिँ युट्युबमा पपुलर हुनुभन्दा पहिले चाहिँ टिकटकमा पपुलर हुनुहुन्थ्यो। यसरी नै उहाँहरू टिकटकमा भाइरल भएपछि भने युट्युबतिर आउनुभएको हो। 30 मार्च 2022बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको सन्तोषले हालसम्ममा 10वटा सर्ट्स र 458वटा लङ भिडियो मिलाएर जम्मा 668वटा भिडियोहरू अपलोड गरिसक्नु भएको छ। र त्यसैगरी उहाँको च्यानलको सब्सक्राइबर हेर्नु पर्दाखेरि हालसम्ममा 3,30,000 सब्सक्राइबरहरू रहेका छन्। साथीहरू, यो जोडीको कुरा गर्दै गर्दाखेरि सन्तोष र नितुको भेट भने टिकटकले नै गराएको हो र उहाँहरू बीच भने अन्तर्जातीय विवाह भएको हो। होलीको दिन थियो, त्यही दिन सन्तोषले नितुलाई रातो रङले सिउँदो भरिदिएको थियो र यसरी नै उहाँहरूले भागी विवाह गर्नुभएको हो। सन्तोषको घरमा परिवारले नस्वीकारेपछि सन्तोषले भने रुम भाडा लिएर बस्नु परेको थियो र त्यस समयमा सन्तोषसँग भने रुम भाडा तिर्ने धरी पैसा थिएन। एकदमै दुःख भोग्दै यो जोडी एक भएको भन्दा केही फरक पर्दैन। यसरी नै सामाजिक सञ्जालमा लाखौं दर्शकहरूको साथ पाउँदै युट्युबतिर पनि भाइरल हुनुभयो। त्यसैगरी क्रेजी भ्लग्स युट्युब च्यानलको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि लास्ट 30 दिनमा भने क्रेजी भ्लग्स च्यानलमा 4.70 मिलियन प्लस भ्युज आएको छ र यसै भ्युजलाई आधार मानि यस च्यानलको इन्कम निकाल्नु पर्दाखेरि करिब यस च्यानलले 2,50,000 सम्म कमाई गर्ने गर्दछ। नम्बर 4 बेबो 2002। साथीहरू, उहाँको वास्तविक नाम भने मुस्कान तामाङ हो। टिकटकमा उहाँको सानो सानो क्लिपहरू भने एकदमै चल्ने गर्दथ्यो। यसरी नै टिकटकबाट भाइरल हुनुभएको हो मुस्कान। उहाँले रेन्डमली भ्लग्सहरू बनाएर टिकटकमा काटी काटी सानो सानो क्लिपहरू अपलोड गर्नुहुन्थ्यो। यसरी नै उहाँको फलोवर्सहरू बढ्न थालेको हो। उहाँले सुँगुरलाई चारो काट्न जाने भ्लग्स भने एकदमै भाइरल भएको थियो। यसरी नै उहाँको युट्युबमा पनि सब्सक्राइबरहरू बढ्न थालेको हो। गाउँमा जे छ त्यही रेन्डमली देखाउने बेबोले भने 14 अप्रिल 2021बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको हो। आजको समयमा उहाँले 68वटा सर्ट्स र 275वटा लङ भिडियो राखेर जम्मा 343वटा भिडियोहरू अपलोड गरेर 3,13,000 सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। सो लास्ट 30 दिनमा उहाँको च्यानलमा भने 22वटा भिडियो अपलोड भएको छ र त्यसैगरी 4.75 मिलियन प्लस भ्युज आएको छ। र कमाइको कुरा गर्नुपर्दाखेरि बेबोले यस महिनामा लगभग 2,60,000 को हाराहारीमा कमाएको हुनुपर्छ। नम्बर 3 अनिल सुनार। टिकटकबाट करियर स्टार्ट गर्नुभएको अनिलले सुरुवाती दिनहरूमा कमेडी भिडियोहरू हाल्नुहुन्थ्यो। अनिल सुनार टिकटकबाट भाइरल भएको हो भन्दा केही फरक पर्दैन।
आउनु होला मेरा घर, चिया खानु होला।
चिया खुवाउनुहुन्छ?
खुवाउँछु चिया त। ओ कानी जा, चिया पका, चिया पका जा।
तपाईँले फर्काउनुहुन्छ सबैलाई?
ल बहिनी कि छोरी थर्काउनु परेको रात नभएपछि।
उहाँ टिकटकमा भाइरल हुनुभयो, त्यसपछि उहाँ युट्युबमा आउनुभयो र उहाँले युट्युबमा भने आएर कमेडी नै गर्नुहुन्थ्यो। त्यसपछि बिस्तारै यसलाई भ्लगिङतर्फ लानुभयो र नभन्दै उहाँ भने भ्लगिङमा एकदमै छिटो ग्रो हुनुभयो। आजको समयमा नेपालको टप भ्लगरहरूमध्ये एक हो अनिल सुनार। उहाँले हालसम्ममा 3वटा सर्ट्स र 489वटा लङ भिडियो मिलाएर जम्मा 492वटा भिडियोहरू अपलोड गरिसक्नु भएको छ। त्यसैगरी अनिल सुनारको सब्सक्राइबरको कुरा गर्नुपर्दाखेरि उहाँको च्यानलमा चाहिँ हाल 5,75,000 भन्दा बढी सब्सक्राइबरहरू रहेका छन्। अनिल सुनार नेपाली हाइएस्ट अर्निङ भ्लगरहरू मध्ये टप 3मा पर्न सफल हुनुभएको छ। अनिल सुनारको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि सर्वप्रथम त हामीले उहाँको च्यानलको एनालाइटिक्स नै हेर्नुपर्ने हुन्छ। सो गएको लास्ट 30 दिनमा उहाँको च्यानलमा भने 28वटा भिडियो अपलोड गरेर 6.13 मिलियन प्लस भ्युज आएको छ। सो यसै भ्युजलाई हामीले मध्यनजर लगाई उहाँको कमाइको कुरा गर्नुपर्दाखेरि अनिल सुनारले लगभग यस महिनामा भने 3,30,000को बिचमा कमाउनु भएको छ। भन्नाले 3,30,000 भन्दा बढी पनि कमाउनु भएको हुनुपर्छ। नम्बर 2 सुनिता राई श्रेष्ठ। विक्रम सम्वत 2054 असोज 11 गतेको दिन भोजपुरमा उहाँको जन्म भएको हो। उमेरले सुनिता हाल 26 वर्षको हुनुहुन्छ। सुनिता राईले भने अन्तर्जातीय विवाह गर्नुभएको हो। उहाँको हस्बेन्डको नाम भने सुजन श्रेष्ठ हो। उहाँहरूको जोडीलाई भने युट्युबमा एकदमै हेरिने गर्दछ। सुनिता राई श्रेष्ठले भने युट्युब जर्नी 13 फेब्रुअरी 2018बाट सुरु गर्नुभएको हो। अहिलेको समयमा उहाँको च्यानलमा सर्ट्स र लङ भिडियो मिलाएर जम्मा 544वटा भिडियोहरू अपलोड भएको छ। र त्यसैगरी उहाँको च्यानलको सब्सक्राइबर हेर्नु पर्दाखेरि 3,31,000 रहेको छ। गएको लास्ट 30 दिनमा उहाँको च्यानलमा 13.8 मिलियन प्लस भ्युज आएको छ र यसै भ्युजलाई आधार बनाई हामीले क्यालकुलेसन गर्नुपर्दाखेरि उहाँको च्यानलको एड रेभेन्यू निकाल्नु पर्दाखेरि 5,70,000 जति कमाइ भएको हुनुपर्छ। आजको हाम्रो यस लिस्टको नम्बर 1 मा पर्न सफल हुनुभएको छ डोना थापा एके चक्लेटी बोय।
झतर झतर। साथीहरू, डोना थापा विशेष गरी एक चर्चित फुटबलर हुनुहुन्छ। अहिलेको समयमा भने उहाँ सर्वाधिक पैसा कमाइ गर्ने ब्लगर समेत हुनुहुन्छ। साथीहरू, डोना थापाले फुटबल सँगसँगै युट्युब समेत गर्नुभएको हो। उहाँले सुरुवाती दिनहरूमा कभर सङ गिटार बजाएर गाउँदै युट्युबमा अपलोड गर्नुहुन्थ्यो। बिस्तारै च्यानलको क्याटेगोरी चेन्ज गर्दै इन्टरटेनमेन्ट भिडियोहरूतर्फ लाग्दै भ्लगिङहरू गर्न थाल्नु भएको हो। उहाँले यस च्यानलको सुरुवात भने 6 सेप्टेम्बर 2018बाट सुरु गर्नुभएको हो। हालसम्ममा 557वटा भन्दा बढी भिडियोहरू अपलोड गरिसक्नु भएको छ। हाल उहाँको च्यानलमा सब्सक्राइबर हेर्नु पर्दाखेरि 4,23,000 भन्दा बढी रहेको छ। त्यसैगरी डोनाले सर्ट्स र लङ भिडियो दुवै राख्ने गर्नुहुन्छ। त्यसैले उहाँको च्यानलमा लास्ट 30 दिनमा 59वटा भिडियोहरू अपलोड भएको छ र हामीले उहाँको च्यानलको सर्ट्स र लङ भिडियो मिलाएर जम्मा उहाँको च्यानलको भ्युज हेर्नु पर्दाखेरि यस महिनामा लास्ट 30 दिनमा भने 17.8 मिलियन प्लस भ्युज आएको देख्न सक्छौँ। र यसै लङ भिडियो र सर्ट्स भिडियोलाई छुट्याएर उहाँको कमाई क्यालकुलेट गर्नु पर्दाखेरि उहाँले झन्डै यस महिनामा 8 लाख भन्दा बढी पैसा कमाउनु भएको छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अब तपाईहरुलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नु होला र कमेन्ट गर्दाखेरि तपाईहरुले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नु होला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ यो इमोजी कमेन्ट गर्नु होला। So bye.